नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्दा भाग्न खोजेपछि प्रहरीले लियो कडा एक्सन। पार्टीभित्रका गुनासा हलभित्र समाधान गरौँ, सडकमा तमासा नबनाऊ रवि लामिछाने। कालिन्चोक दर्शन गरी फर्कँदै गरेको कार दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। डाक्टरले चलाएको कारले ठक्कर दिँदा प्रहरीका वरिष्ठ सहीको मृत्यु। रासोपाको परराष्ट्र नीति भारत र चीनसँग सन्तुलित व्यवहार, तथ्य प्रमाणका आधारमा सीमा विवाद समाधान। विष्णु पौडेलमाथि अनुसन्धान गर्न 7 दिनको म्याद थप। रासोपामाथि निर्णायक षड्यन्त्र गर्ने कोही पनि संसदमा दोहोरिएर आउन सकेनन् रवि लामिछाने। गृहमन्त्रीले खाएको अमलेटमा माछाको काँडा भेटिएपछि दुई कुक प्रहरीको नियन्त्रणमा। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। र सभापति पदमा रवि लामिछानेका प्रस्ताव बने प्रधानमन्त्री बालेन्द्र शाह। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राष्ट्रिय सार्वभौमता, आर्थिक समृद्धि, नागरिक हित र अन्तर्राष्ट्रिय सम्मानलाई केन्द्रमा राख्दै स्वतन्त्र, सन्तुलित र राष्ट्रिय हितमुखी परराष्ट्र नीति अवलम्बन गर्ने प्रतिबद्धता जनाएको छ। पार्टीले भारत र चीनसँग सन्तुलित, स्थिर र व्यावहारिक सम्बन्ध कायम राख्दै सीमा विवाद लगायतका विषय तथ्य प्रमाण र संस्थागत संवाद मार्फत समाधान गर्न नीति अघि सारेको छ। सभापति रवि लामिछानेले परराष्ट्र नीति सम्बन्धी अवधारणा पत्र सार्वजनिक गर्दै नेपालको संविधानले परिभाषित गरेका राष्ट्रिय हित, स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान, सीमाको सुरक्षा तथा नागरिकको हक हितलाई परराष्ट्र नीतिको आधार बनाउने जनाएका हुन्। पार्टीले संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्न आन्दोलनको भावना, अन्तर्राष्ट्रिय कानुन तथा विश्व शान्तिका मान्यताप्रति प्रतिबद्धता रहने उल्लेख गरेको छ। साथै बदलिँदो विश्व व्यवस्थापन अनुसार परराष्ट्र नीतिलाई केवल कूटनीतिक सम्बन्ध व्यवस्थापनमा सीमित नराखी राष्ट्रिय विकास, आर्थिक रूपान्तरण, लगानी आकर्षण, व्यापार र विस्तार, प्रविधि हस्तान्तरण र अन्तर्राष्ट्रिय साझेदारीको माध्यमका रूपमा उपयोग गरिने बताएका छन्। त्यस्तै दर्शकबिन, सुनसरीमा भएको सवारी दुर्घटनाबाट नेपाल प्रहरीका प्रहरी नायक निरीक्षक वरिष्ठ सहीको मृत्यु भएको छ। सुनसरीको बजु गाउँपालिका 3 स्थित हुलाकी राजमार्गको नरह चोक नजिकै दिउँसो भएको दुर्घटनामा वरिष्ठ सही लालकुमार यादवको मृत्यु भएको हो। विराटनगरबाट बर्जुको चिमडीतर्फ जाँदै गरेको प्र 102 002 च 6252 नम्बरको इभी कारले विपरीत दिशाबाट आउँदै गरेको प्र 101 003 प 2612 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा परेर मोटरसाइकल चालक सप्तरीको विष्णुपुर गाउँपालिका 1 घर भएका 50 वर्षीय वरिष्ठ साई यादव गम्भीर घाइते भएका थिए। उनलाई उपचारको लागि विराटनगर स्थित विराट नर्सिङ होम भर्ना गरिएको थियो।
सुनसरी प्रहरीका प्रमुख एसपी केशव कुमार थेबेका अनुसार उनको उपचारकै क्रममा मृत्यु भएको हो। मृतक यादव जिल्ला प्रहरी कार्यालय बारामा कार्यरत थिए। दुर्घटनामा यादवकी 47 वर्षीय पत्नी रामपरी यादव घाइते भएकी छन्। उनको दाहिने खुट्टामा चोट लागेको र अवस्था सामान्य रहेको छ। हाल उनको विराट नर्सिङ होममै उपचार भइरहेको छ। प्रहरीले कार चालक मोरङको कटहरी गाउँपालिका 3 घर भएका 50 वर्षीय रेडियोलोजिस्ट डाक्टर राजेन्द्र चौधरीलाई नियन्त्रणमा लिएको छ। डाक्टर चौधरी चिमडी बजारमा एक्सरे गर्नका लागि जाँदै थिए। त्यस्तै दर्शकबिन, नेपाली नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई अनुसन्धान गर्न 7 दिनको म्याद थप भएको छ। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले 7 दिनको म्याद थप भएको हो। उक्त आदेशसँगै पौडेललाई न्यायिक हिरासतमा राख्न पठाइएको विशेष अदालतको प्रशासन शाखाले जनाएको छ। सम्पत्ति शुद्धिकरण विभागले पूर्व अर्थमन्त्री समेत रहेका पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरेको थियो। पक्राउपछि उनलाई सार्वजनिक साधनबाट मङ्गलबार काठमाडौँ ल्याइएको थियो। पौडेललाई विभागमा हाजिरी गराएपछि सरकारी कार्यालय हुँदै विशेष अदालतमा म्याद थपका लागि पठाइएको थियो। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङको खानामा माछाका काँडा भेटिएपछि दुई कुक मान्छेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी रामेश्वर पौडेलले दुईजनालाई सोधपुछका लागि ल्याइएको पुष्टि गरे। के भएको भन्ने बुझ्नका लागि दुईजनालाई बोलाइएका हौँ, पौडेलले भने। प्रहरीका अनुसार गृहमन्त्री गुरुङले अम्लेट खाएका थिए। अन्डाको अम्लेटमा माछाको काँडा भेटिएपछि कसरी यस्तो भयो भनेर प्रहरीले अनुसन्धान अघि बढाएको बताइएको छ। गृहमन्त्री गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनका लागि चितवनमा छन्। उनले एयरपोर्ट अगाडिको एक होटलमा अम्लेट खाएको बताइएको छ। यद्यपि गृहमन्त्री गुरुङको सचिवालयले भने कुनै पनि कर्मचारीलाई पक्राउ नगरिएको भन्दै समाचारको खण्डन गरेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले रासोपा र आफूलाई सक्न राज्यका तिनै अङ्गको दुरुपयोग गरेको आरोप लगाएका छन्। चितवनमा जारी पार्टीको प्रथम महाधिवेशनमा पेश गरेको राजनीतिक प्रतिवेदन तथा प्रस्तावमा उनले 2081 साउनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनेसँगै रासोपा र आफूमाथि नाङ्गो राजनीतिक प्रतिशोध सुरु भएको आरोप लगाएका हुन्। उनले रासोपा र आफूमाथि षड्यन्त्र गर्नेहरू यस पटक कोही पनि संसदमा दोहोरिएर आउन नसकेको बताएका छन्। प्रतिवेदनमा भनिएको छ, 2081 साउनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनेसँगै रासोपा र ममाथि नाङ्गो राजनीतिक प्रतिशोध सुरु भयो र त्यसका लागि संस्थागत संयन्त्रहरू प्रयोग भए। संसदीय छानबिन विशेष समितिको निष्कर्ष विपरीत सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता अनुचित आरोपहरू लगाइए। एकपछि अर्को गरी नयाँ मुद्दा थपेर अभियोजन विस्तार गरियो। रातारात जेल स्थानान्तरण गरियो। अन्तिम इच्छा सोधियो। प्रतिवेदनमा व्यवस्थापिकाका संसदीय छानबिन समितिको निर्णयलाई राजनीतिक उपकरण बनाइएको आरोप लगाइएको छ। कार्यपालिका र अत्याचारको कारखाना नै भयो। न्यायपालिका समेतको दुरुपयोग भयो। चयनात्मक न्याय भयो। हाम्रो पार्टी र नेतृत्वलाई यति यति जटिल र जटिल कानुनी, राजनीतिक र संस्थागत चक्रबिन्दुमा फसाइयो कि षड्यन्त्रकारीहरू रासोपा सकियो भन्ने निष्कर्षमा थियो। सबै ढोकाहरू बन्द भएपछि हामी जनताको अदालतमा गयौँ। 40 लाखभन्दा बढी नागरिकले यो राजनीतिक प्रतिशोध विरुद्ध हस्तान्तरण नै गरेर एकताबद्ध जनाए, प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, मोरङमा एक वृद्ध मृतक अवस्थामा फेला परेका छन्। सुनवर्सी नगरपालिका 1 जोगीधारबा स्थित कटेरोमा धनकुटाको धनकुटा नगरपालिका 6 बस्ने 73 वर्षीय कवीर बहादुर राई छेत्री मृतक अवस्थामा भेटिएका हुन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार उनी मङ्गलबार मृतक अवस्थामा फेला परेका हुन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बन्द सत्र सकिएको छ। बन्द सत्र सकिँदै गर्दा पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन शाहले अङ्कमाल गरेका छन्। गत आइतबारदेखि रासोपाको प्रथम महाधिवेशन सुरु भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।